सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा। उनको चाहिँ नि त्यो सात बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझे भनिदिनु भयो, पहिलो उसमा चाहिँ मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के भन्छ तपाईँ के खानु भने त प्रधानमन्त्री? त्यो बेलामा चाहिँ जेनजीले तत्काल चाहिँ नि उनलाई घेरेर चाहिँ त्यस प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। अब मुद्दै सम्बोधन नगर्ने, यत्रो आन्दोलन, यति मान्छे मरे, यत्रो विध्वंस, फाइदा के भयो त? यो उही प्रचण्डले त 17,000 मान्छे मारेर आए, फाइदा के भयो त हामीलाई जनयुद्धको? यस्तो धोका दिन पाइन्छ? आज के फेरि के नाकमुखले चाहिँ जेनजी भन्छ, आज फेरि हामी चाहिँ नि विद्रोह गर्छौँ। के विद्रोह 10 वर्षमा हुनसक्छ? हामीले 36 सालमा विद्रोह गरेमा नेक्स्ट विद्रोह भयो 46 सालमा। हामी सडकमा 46 सालमा उत्र्यौँ, अनि त्यो भयो 56 साल 57 सालमा आयो, 57मा उत्र्यौँ, हामी 62मा आइपुग्यौँ। के यो विद्रोह यत्रो ठुलो विद्रोह 5-5 दिनमा 10 दिनमा हुनसक्छ? के कुरा गरे यो? जब चाहिँ तातै सरकार आफ्नो थियो तर एउटा पनि मन्त्री त्यहाँ छैनन्, जेनजीको एउटा व्यक्ति पनि गइदिएन। सुने के भनेदेखि उनले भर गरे बालन शाहमाथि, बालन शाह बालनको त दुलो सोझ्यो, उसले त प्रधानमन्त्री आफ्नो हालिदियो, उसले पनि समर्थन गरे, आफ्नो मान्छे गृहमन्त्री बनाइदियो, सिद्धियो। इलेक्सनमा जाँदाखेरि त बालन शाह हो त बोला बोला होइन। फाइदा अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने यो व्यक्तिलाई बालन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। देश विध्वंसमा गयो, खत्तम भयो, पोलिटिक्स अस्तव्यस्तै भयो, हामीले के पनि पाएनौँ। तर बालन शाहले पाए चाहिँ नि उनीहरूले गृहमन्त्री पाए र प्रधानमन्त्री आफ्नो। हेर्नु त बेमानी। त्यसपछि गएर जब प्रधानमन्त्रीले भने म के पनि गर्न सक्दिनँ, चुनावी सरकार त चुनाव ओके, चुनावी सरकारले कुन किसिमको चुनावमा जाने त? यो जेनजीको आन्दोलन त यो कम्प्लिट आमूल परिवर्तनको लागि थियो। भ्रष्टाचार आउट, यो अहिलेको पोलिटिक्स स्थिति आउट, संविधान टोटल उनले भनेको छ पुनर्लेखन नै हुनुपर्छ भनेका थिए। र उनी जाने केमा? चुनावमा। के को लागि? पुरानै संविधान टेकेर, पुरानै संसदको लागि, पुरानै दलहरूको लागि, पुरानै ती कुहिएका नेताहरूको लागि उनलाई कर्ज प्रतिबन्ध नलगाइकन चुनावमा जानिदिएपछि पैसा उनीसँग, गुन्डा उनीसँग, बुथ क्याप्चर उनीहरूसँग, प्रशासन उनीहरूसँग, उनी जित्दैनन्। हेर्नुहोस्, अब हेर्नु होला, यही हिसाबले चुनावमा गइयो भनेदेखि त्यही नेताहरू सबै चुनेर आउँछन्, तपाईँलाई पनि खत्तम पार्छन्, हामीलाई पनि खत्तम पार्छन्। नेपाललाई आज कमसेकम देखाइदिने जनतालाई चाहिँ हामी कुन अवस्थामा छौँ भनेर र के गर्नुपर्छ भनेर तपाईँहरूले गरेको थियो। तपाईँहरूमाथि धोका भयो।